जस्तो हामी नामर्द र हामी पैसामा बिक्ने र भिखारी होइन। हामीहरू पैसा बरु तिमीहरूलाई चाहिएको भने म दिन्छु, तर यहाँ जति पनि आम अनसनमा आएर सुदनजीको मागको लागि पछाडि परेछन् नि, तिमीहरू पैसा खाएर आएको नभन। तिमीहरू जस्तो हामी जसले भनेछ खाना नपाएर लाउन नपाएर होइन, इतिहास हेर पहिला सुरु। फोन नम्बर मैले फोन नम्बर दिएँ, मलाई फोन गर्नु, मलाई पैसा चाहिन्छ भने मलाई भन्नु, नत्र भने अनावश्यक अफवाह फैलाउने काम नगर।
यता सुन्नु, म चाहिँ के हजुर मिनबहादुर गुरुङ दाई तपाईँलाई रेस्पेक्ट गर्छौँ, नगर्नुहोस्।
हामीले निस्वार्थ सुदन गुरुङजीको लागि हामी यो लाइनमा आएको, सुदनजीलाई चाहिन्छ भनेर हो।
हजुर हो कि भन्नुहोस् त, निस्वार्थ हो कि
त्यही भएर यो कुरा चाहिँ हेक्का रहोस् है, मैले राम्रोसँग सम्झाइरहेको छु। र झोले पार्टीमा प्रवृत्ति भएका मान्छेहरू तिमीहरूलाई फेरि यहीँबाट होइन फिल्डमा आएर मसँग टेकल गर, मसँग यो यहाँ अन the spot कुरा गर। पैसामा बिकेको भनेपछि तिमीहरू जस्तो हामी नामर्द र हामी पैसामा बिक्ने र भिखारी होइन हामीहरू।
नेपालको कन्टेक्समा तपाईँ र मलाई विमति र विचारको विमति राख्दै जुदाउने मात्र प्रयास गरे, समुदाय समुदाय जुदाए, भाइ भाइलाई जुदाए, एउटा घर र वल्लो घर र पल्लो घर जुदाए। आखिर के गरे त? केही गरेनन्। राजनीतिक भुमरीको एउटा तपाईँको चाहिँ यस्तै खालको चाहिँ संरचना बनाइरह्यो कि आजसम्म त्यही संरचनामा सुदन दाई जस्तो पात्र पनि के हुनु पर्यो त? तपाईँको त नैतिक परीक्षामा उभिनु पर्यो। भनेपछि अब के रहेछ त भन्दा यसको निचोड समाधानमा जाउँ। हामी आवाज त उठाउँछौँ तर सडकबाट समाधान दिने पनि प्रयास गरौँ। अब यसो भनिरहँदा निकै बौद्धिक बन्न आयो भनेर भन्नु होला, होइन। तपाईँहरू जस्तो बौद्धिक व्यक्तिहरूले गहन रूपमा यसलाई चाहिँ एकचोटि चिन्ता गर्नुपर्छ, यसको चिन्ता लिनुपर्छ, तपाईँहरूले पनि यसको आवाज उठाउनुपर्छ। म चाहिँ के भन्छु
होइन, कुनै पनि व्यक्तिको डाटा सार्वजनिक गर्न मिल्दैन, गोपनीयता भङ्ग गर्न मिल्दैन, तर नोबेल ब्याङ्कले यो गर्यो, के गर्नुहुन्छ यो खण्डमा भनेर तपाईँलाई प्रश्न थियो मेरो।
हो, यो खण्डमा चाहिँ यता सुन्नु, यति हो तपाईँले प्रश्न गर्नुभयो। म त के भन्छु भने यस्ता व्यक्तिहरू होइन, यस्ता व्यक्तिहरूलाई तत्काल सजाय हुनुपर्छ। किन भन्नुहुन्छ भने आज उसले व्यक्ति विशेषको डाटा लिक गर्यो, भोलि राष्ट्रको गर्ला, भोलि अर्कोको गर्ला, भोलि अब एउटा व्यवसाय गरेर सम्पन्न रूपमा हिँडिरहेको आरामले जीवनयापन गरिरहेको व्यक्तिको चाहिँ चरित्र हत्या गर्न गर्ला, विभिन्न काममा गर्ला नि त। पैसै ठुलो हो र उसले अब तल टेबल मुनिबाट बिटाइदियो भन्दैमा चाहिँ डाटा दिइहाल्ने हो र होइन? हामी त यत्रो जनआन्दोलनपछि आएको सरकार होइन, जनआन्दोलनपछि परिवर्तित भएको हाम्रो नेपालीको चेत होइन। अनि यो भइसकेपछि अनि यस्तै गर्ने हो त?
सामाजिक सञ्जालमा त अलिक नोबेल ब्याङ्कलाई बहिष्कारको
नोबेल ब्याङ्क यस्ता जति पनि म भन्छु नि, मैले अघि भने नि, यस्ता व्यक्तिहरू व्यावसायिक हाम्रो अर्थ मन्त्रालयको सम्मानीय स्वर्णिम वाग्ले दाइले पनि चाहिँ म एकदमै उहाँको अर्थ विश्लेषकलाई चाहिँ मान्छु, तर के हदसम्म हामी आर्थिक भण्डारणमा चाहिँ जाउँ, त्यसपछि यो ब्याङ्क, आयल निगम होइन, जसरी अहिले अब सरकारले फ्याक्ट्रीहरू खोलेको छ, यो चाहिँ सरकारी स्वामित्वमा राखौँ क्या, बुझ्नुभयो नि? राष्ट्र ब्याङ्कबाट चाहिँ सरकारी स्वामित्वबाट जाउँ, यो प्राइभेट सेक्टरलाई ब्याङ्क नबनाउँ। किनकि यस्तो इको ट्रान्जेक्सन उहाँहरूले बनाइसक्यो कि हिल्टन होटल जल्यो नि, हिल्टन होटल जले पनि उहाँहरूकै फाइदा भएको छ, चले पनि उहाँहरूकै फाइदा भएको छ। भनेपछि हामी त हेऱ्यो, जल्यो भन्दा हो जलाएछ बिचरा भन्ने जस्तो त्यो सेन्टिमेन्टलमा बाँधियो हो। त्यही भएर यो इको संरचना चाहिँ यस्तो बनाइसकेका छन् यिनीहरूले 35 वर्षको राजनीतिकै आडमा, किनकि ती पुराना दैत्य स्वभाव भएका राजनीतिज्ञहरूको आडमा चाहिँ उहाँहरूले यस्तो संरचना बनाएको छ। यो संरचनाले नेपालको सिङ्गो अर्थतन्त्रलाई पनि अगाडि लान मद्दत पुर्याउँदैन। त्यसैले केही हदसम्म 1-2 वर्षपछि चाहिँ हामीले यिनीहरूलाई यो संरचना ध्वस्त गर्ने बाटोतिर जानुपर्छ। अहिले तत्काल चाहिँ यसको रियाक्सनले गर्दा चाहिँ हामीलाई अलि असर पर्न सक्ला, तर 1-2 वर्षपछि सोच्नुपर्छ यसको बारेमा।
अब सुदन गुरुङबारे सभापति र प्रधानमन्त्रीज्यूले केही धारणा सार्वजनिक गर्नु, केही संवाद केही भएछ तपाईँसँग?
हजुर, यो समाज चाहिँ उहाँहरूले, म चाहिँ के भन्छु भने पार्टीबाट चाहिँ विज्ञप्ति एउटा जारी गरेको राम्रो हुन्थ्यो।
उहाँले केही भन्नुभएको छ?
किन भन्नुहुन्छ भने यत्रो जनादेशले 2/3 दिने भूमिका खेलेको सुदन गुरुङ जस्तो दाईको विषय केन्द्रितको हो नि त यो त। यो बहस त तपाईँको त यो दुईवटा पावरफुल व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने भूमिका खेलेको पात्रको हो नि त, होइन? हो कि भन्नुहोस् न, सबैलाई थाहा छ त, यो त जगजाहेर कुरा हो नि त। यो भइसकेपछि एकचोटि त्यो लेभलको संस्थाले एकचोटि प्रेस विज्ञप्ति मार्फत केही उल्लेख गरेको अथवा
कुनै पनि साह्रो केही पनि बाहिर ल्याएन, मौन बस्यो पार्टी त हेरेको हेरै।
त्यही त मौन बस्यो भन्दा अब यता सुकुम्बासीको चाहिँ सन्दर्भले चाहिँ अलिकति मिडिया हाइपहरू भयो र त्यो कन्ट्रोभर्सियलले गर्दाखेरि यताको कन्ट्रोभर्सियललाई अलिकति ओझेलमा पारेको हो कि जस्तो देखिन्छ। तर तसर्थ त्यस्तो नगर्नु होला। किन भन्नुहुन्छ भने हामी पनि चाहन्छौँ सरकार स्टेबल रूपमा 5 वर्ष जाओस् है। सरकार स्टेबल रूपमा 5 वर्ष जान तपाईँ र म एउटा नेपाली भइसकेपछि तपाईँ र ममा दरार आउनु भएन होइन। तपाईँ र ममा दरार नआउनु भनेको एउटा संस्था अन्तर्गत रहेको, एउटा छाता अन्तर्गत रहेको व्यक्ति व्यक्तिमा नि दरार नआउनु हो होइन। समग्र सबैको परिकल्पना सम्मिश्रित गरेर अगाडि बढ्यो भने राम्रो हुन्छ। त्यसैले अहिलेको बेलामा भनेको रासोपाले चाहिँ एकचोटि सुदन दाईको बारेमा चाहिँ बोल्नुपर्छ, रवि दाईले बोल्नुपर्छ, प्रधानमन्त्री कार्यालयको सचिवालयले बोल्नुपर्छ, केही न केही चाहिँ बोल्नुपर्छ, अथवा पार्टीले मात्र बोले पनि बोल्नु चाहिँ पर्छ। र बोली मात्र हुँदैन। हामी चाहिँ अझै म त के भन्छु भने म त अल्टिमेटम दिन्छु। हेर्नुहोस् है, म के अल्टिमेटम दिन्छु भने 25,000 मान्छेको चाहिँ हामीले हस्ताक्षर सङ्कलन गरिसकेको अवस्था छ।
25,000को हस्ताक्षर सङ्कलन।
हजुर, हामीले चाहिँ 25,000को चाहिँ हस्ताक्षर गरिसकेको अवस्था छ। दाईको गोर्खा क्षेत्रबाट कति भोट आयो, हामीले त्यसलाई मध्यनजर गर्दै हामी चाहिँ प्रधानमन्त्री कार्यालयमा पनि निवेदन चाँडै दिन्छौँ। अहिले चाहिँ हामी यहाँबाट मौखिक रूपमा के भन्न चाहन्छौँ भने सो निवेदन दिने क्रममा चाहिँ हामीले अल्टिमेटम वेमा दिन्छौँ। त्यो 25,000।
र 24 गतेको जेन्जि आन्दोलनमा जुन प्रकारको अबोध बालबालिकालाई, जुन हाम्रो साथीहरूलाई ताकी ताकी गोली हान्ने, जुन हत्याराहरूलाई, जुन लुटेराहरूलाई, जुन तस्करीहरूलाई उहाँले समातेर ल्याएर 12-13 दिन त हिरासतमा राख्नुभयो नि त।
तपाईँले केपी शर्मा ओली र रमेश
जुन
हिरासतमा कुन हिरासतमा राख्नुभयो? उहाँ त टिचिङ हस्पिटलबाट 14 दिनमा डिस्चार्ज हुनुभयो।
होइन हिरासतमा ल्याउनु भएको उहाँहरूको बाहना भयो, बाहना भइसकेपछि बिरामीको नाटक देखाएर एउटा हस्पिटलमा भर्ना हुनुभयो। तर इतिहासकै स्वर्णिम अक्षरमा उहाँले नाम लेख्नु भएको छ। 100 वर्षसम्म पनि उहाँको नाम गरेको काम बिर्सिँदैन। त्यो इतिहासमा तपाईँ इतिहास साँची छ। त्यस भए कारणले गर्दा जुन बिचौलिया चर्चित एउटा नामले सम्बोधन छ तपाईँको होइन, दीपक भट्ट, उहाँलाई एउटा बिचौलियाको राजा भनेर चिन्छ। उहाँ जतिको मान्छेलाई हिरासतमा लिएर राख्नुभयो, त्यस भए कारणले गर्दा उहाँले राम्रो काम गर्नुभएको थियो। अनि त्यस भए कारणले गर्दा जनताले चाहेकै त्यही हुन्। यो देशमा जुन प्रकारको 35 वर्षसम्म लामो निराशा थियो, आक्रोश थियो, जुन प्रकारको उहाँले चाहेको थियो अब केही गर्नुहुन्छ कि भनिसकेपछि यो भित्रमा विभिन्न षड्यन्त्र भएर अहिले प्रकारको एउटा राजीनामा दिनुभएको छ। यो राजीनामा भनेको एउटा छानबिनको लागि उहाँ नैतिकताको आधारले पनि उहाँ अहिले छानबिनको लागि अगाडि बढ्नु भएको छ। एकदमै राम्रो कुरा, यसको लागि हाम्रो पूर्ण समर्थन छ।
तपाईँले बिचौलियाको राजा दीपक भट्ट भन्दै गर्दाखेरि नि उहाँसँग सुदन गुरुङको नाम जोडियो। फेरि
होइन, यस्तो सुदन गुरुङको नाम कसरी जोड्यो भन्ने कुराहरू त्यहाँ एक प्रकारको उहाँले त्यो कुराहरूलाई पनि स्पष्टीकरण दिन सक्नुहुन्छ। त्यो छानबिन हुँदैछ, खास यथार्थ के हो होइन, सत्य तथ्य के हो त्यो बाहिर आउँदैछ। जुन प्रकारको उहाँले नैतिकताको आधारले इमिडिएटली उहाँले राजीनामा दिनुभयो गृह मन्त्रालय गृहमन्त्रीबाट भनेपछि यो छानबिन हुँदैछ, उहाँ पक्कै पनि निर्दोष भएर आउनुहुनेछ भन्ने हामी विश्वस्त छौँ।
पार्टीको सामूहिक सहमतिमा उहाँले राजीनामा दिनुभएको भन्ने आन्तरिक बुझाइ छ। भनेपछि तपाईँहरू सडकमा आउनुको औचित्य चाहिँ के रहन्छ?
होइन, सडकमा हामी निरन्तर सडकमै छौँ। हामी यहाँ देशको अहिले जुन प्रकारको अहिले जुन समाजमा जुन प्रकारको विकृति विसङ्गति भइरहेको छ, देशमा अहिले जुन प्रकारको भ्रष्टाचार भइरहेको छ, डरलाग्दो समस्या भनेको बेरोजगारीको समस्या छ। हामी हिजोको दिनदेखि सडकमा आन्दोलनमै छौँ, अहिले पनि आन्दोलनमा छौँ, हिजोको दिन आन्दोलन छौँ, भोलि पनि आन्दोलनमै हुनेछौँ। त्यस भए कारणले गर्दा हामी जुन प्रकारको युवा पुस्ताले केही गर्छन् कि भनेर जनताले चुपचाप घन्टी छाप दिए, जुन दुई तिहाईको सरकारमा जुन प्रकारको अहिले जुन पुराना दलहरूलाई जुन परास्त गरेर जुन नयाँ उदयमान भएको छन्, केही गर्छन् भने अझै पनि हामीले एकदमै विश्वास गरेका छौँ, उहाँहरूलाई काम गर्न दिनुपर्छ।
आन्दोलनमा हामी आइरहेको छौँ भन्नुभयो, आन्दोलनको एउटा लक्ष्य हुन्छ होला नि त, यसको उद्देश्य चाहिँ यो हो भन्ने हुन्छ होला नि त।
उद्देश्य यस्तो समसामयिक विषयवस्तु छ हाम्रो अहिले इमिडिएटली पनि जुन सिन्धुलीको एकजना दलित युवा, नारी युवा अन्तर्जाति प्रेमको सम्बन्ध प्रेमबाट एउटा विवाहमा परिणत भइसकेपछि उहाँ जुन प्रकारको हिरासतमा राखेको बेला उहाँलाई एउटा निर्घात कुटपिट गरेर त्यसरी मारिएको छ हिरासतभित्र, त्यसको लागि श्रीकृष्ण विकलाई न्याय दिनुपर्छ भनेर हामी पनि हिजोको दिनदेखि अहिले लागिरहेका छौँ होइन, आन्दोलनमा लागिरहेका छौँ, धरना बसिरहेका छौँ माइतीघर मण्डलामा लगायत। अहिले सुदन गुरुङलाई पनि एउटा त्यसरी एउटा नैतिक आधारमा उहाँले राजीनामा दिनुभयो। त्यस भए कारणले गर्दा यसको समसामयिक विषयवस्तुको लागि हामी उठिरहेका छौँ, आवाज उठाइरहेका छौँ। हामी एउटा मात्रै होइन, अहिले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, तस्करलाई कारवाही गर्नुपर्छ, यो देशमा सुशासनयुक्त देश बनाउनुपर्छ, विधिको शासनयुक्त देश बनाउनुपर्छ भनेर हिजोको दिनदेखि हाम्रो माग निरन्तर गइरहेको छ। यसमा कुनै विचलित छैनौँ हामी।
श्रीकृष्ण विकको न्यायको लागि आउनु भएको हो कि सुदन गुरुङको राजीनामा फिर्ता माग गर्न आउनु भएको?
होइन, हामी समग्र विषयवस्तु लिइरहेका छौँ। हामी देशभक्त नागरिक हो, देशभक्त युवा हो। हामी समग्र जुन प्रकारको देशमा अहिले रवैया चलिरहेको छ, विकृति विसङ्गति चलिरहेको छ, जाति विभेद अत्याधिक छ तपाईँको होइन, त्यस पछाडि समग्र अहिले जुन प्रकारको अहिले जुन बिचौलियाहरूले जुन प्रकारको षड्यन्त्र गरेर एक प्रकारको केही गर्न सक्ने मान्छेहरूलाई जुन प्रकारको दम्भ र घमण्ड अहङ्कारले गर्दा एउटा षड्यन्त्रमूलक तरिकाले बहिष्कार गरेको छन्, त्यसको लागि हामी निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आवाज रोकिने छैन, निरन्तर हाम्रो बुलन्द तरिकाले सम्प्रेषण भइरहेको छ।
तपाईँहरूको आवाज चाहिँ सीमित विषयमा मात्रै उठिराखेको छ भन्ने पनि छ क्या। तपाईँहरू जस्तै माइतीघरमा आएर श्रीकृष्ण विकको कुरा उठाउँदै गर्दाखेरि, सुदन गुरुङको राजीनामा फिर्ता मागको विषय उठाउँदै गर्दाखेरि जमुना खत्रीको बारेमा किन बोल्नुहुन्न होइन? तराईबाट चाहिँ दुईजना हामी ठगियौँ भनेर आएका दुईजना बुबा आमाको विषयमा तपाईँहरू किन बोल्नुहुन्न भन्ने पनि छ क्या।
मैले भनिसकेँ तपाईँलाई, हामी सम्पूर्ण विषयवस्तुमा बोलिरहेका छौँ।
अहिले मान्छेहरू विभिन्न प्रकारको एउटा बाहिर देशको एउटा विदेशमा जाने योजनाको भरमा मान्छेहरू ठगिएका छन्। जुन प्रकारको जमुना खत्रीको उहाँको दिदीको पनि त्यसमा पनि आवाज उठाइरहेका छौँ हामी। त्यस पछाडि अहिले दलितप्रति एकदमै चरम जाति विभेद छ, डिनारी तरिकाले दलितको घटना दिन प्रतिदिन घटिरहेका छन् दूरदराजमा, होइन। त्यस पछाडि एकातिर अहिले दुई तिहाईको सरकारले एउटा क्षमायाचना भन्दै गर्दा जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले एउटा रोशनबाट क्षमायाचना माग्नुभयो, त्यसको कारणले गर्दा दलितको घटनाहरू घटिरहेका छन्। यो समग्र विषयमा हामीले आवाज उठाइरहेका छौँ। हामीले कुनै पनि जात धर्मसँग छुट्याएका छैनौँ। समग्र हामी देशभक्त नागरिक हो, देशभक्त जेन्जि हो। हामी देशभक्त एउटा विशुद्ध तरिकाले हामी जुन अन्य अत्याचार छ, जुन प्रकारको षड्यन्त्र भइरहेको छ, जुन प्रकारको एउटा हत्याराहरू बलात्कारहरू भइरहेका छन्, यिनलाई कारवाही गर्नुपर्छ।
मिडियाको कारणले ऊ आज गृहमन्त्रीबाट बाहिर छ। उसलाई पुनः गृहमन्त्रीमा प्रवेश गराउनको लागि म लगायत कैयौँ साथी सडकमा आएका छौँ।
उहाँले गल्ती गर्नु भएको छ नि, बिचौलियासँगको सङ्गत साटकाट भेट्यो उहाँको, त्यो भएर राजीनामा दिनुभयो। तपाईँ निर्दोष भन्नुहुन्छ, तपाईँ अदालत हो र?
म अदालत होइन, मेरो मानेमा के हो भने गृहमन्त्रीले उसले एउटा बिचौलियाको साँठगाँठ भयो, उसले उसँग खरबौँ सम्पत्ति भए पनि ऊ तपाईँ राजनीतिमा आएर कमाएको पैसा होइन त्यो, ऊ आफ्नो क्षमताले कमायो। के भयो त?
कसरी कमायो? स्रोत खोल्नु पर्दैन?
ऊ आइएनजिओ एनजिओको ऊ एउटा चाहिँ अगुवा व्यक्ति भएर काम गरेको थियो।
एनजिओमा रुखमा पैसा हुन्छ, एनजिओमा
एनजिओमा काम गर्ले हुन्छ नि त पैसा, काम गर्ले पैसा हुँदैन।
स्रोत त खोल्नु पर्यो नि त, स्रोत खोल्नु पर्यो नि।
स्रोत त एनजिओमा काम गरेर स्रोत भएन त। अनि हजुरले
त्यत्रो अरबौँको करोडौँको पैसा कहाँबाट आयो भन्नुहोस् त?
काम गरेर काम गरेपछि आयो।
खुलाउनु पर्दैन? बिचौलियासँग साटकाट गरेर पैसा लिने भन्ने आएको छ उहाँमाथि आरोप।
अब बालेनशाहको पैसा कहाँबाट आयो त मैले भन्नुहोस् मलाई, म भनिदिन्छु, उत्तर दिन्छु।
बालेनको त कुरा क्लियर छ, तर सुदन गुरुङको खुलेन, त्यही भएर राजीनामा दिनु पर्यो। तपाईँहरू किन यसरी चाहिँ सडकमा आउनु?
सुदन गुरुङको कुरो खुलिसकेको छ। ऊ एउटा चाहिँ धेरै सानो उमेरदेखि ऊ एउटा चाहिँ एकदम मेहनतको कारण ऊ एउटा चाहिँ देश विदेश पुग्यो। उसले आइएनजिओ एनजिओको एउटा चाहिँ अगुवा भएर काम गर्यो। उसले विभिन्न किसिमका व्यवसायमा काम गरेको छ, संलग्न रहेर काम गरेको छ।
हजारौँ मान्छे छन् एनजिओमा काम गर्नेहरू।
ऊ पनि एउटा हिजो बिहान एउटा डिजे हो, ऱ्यापर हो, त्यसरी आयो त पैसा उसलाई। छ त स्रोत थुप्रो छ त। अनि
भनेपछि यो अनुशासन, यो सुशासन ल्याउने भनेर बनेको सरकारमा सुदन गुरुङले सम्पत्ति पनि देखाउनु पर्दैन, त्यसको स्रोत देखाउनु पर्दैन, उहाँलाई फेरि गृहमन्त्री चाहियो। त्यसो भए तपाईँहरूलाई
सम्पत्ति देखाउन उसले किन पर्दैन भनेपछि ऊ राजनीति आउनुभन्दा, राजनीतिमा प्रवेश गर्नुभन्दा पहिले उसँग सम्पत्ति छ
अरे बाबा, भ्रष्टाचार राजनीतिमा गर्ने मात्र गर्छन् र बाहिर बस्ने पनि गर्छन् नि सर। तपाईँ कस्तो सोच हो यार?
होइन। मन्त्री भएपछि उसले भ्रष्टाचार गरेको छैन, त्यसै कारणले
त्यसो भए तपाईँ मन्त्री नहुनुहुन्न, अगाडि पछाडि भ्रष्टाचार गर्न पाइन्छ नेपालमा?
अब मन्त्री भएपछि एउटा पदीय व्यक्तिले देशमा त पदीय व्यक्ति,
पाइन्छ पाइन्न भन्नु न, तपाईँले भ्रष्टाचार गर्न पाउँछ पाउँदैन?
अब मैले भ्रष्टाचार कसरी गर्ने?
अनि सुदन गुरुङले त्यत्रो पैसा कहाँबाट आयो?
मैले भन्दैछु त ऊ त एउटा चाहिँ विदेशी एनजिओ आइएनजिओमा एउटा काम गर्ने एउटा सक्रिय कार्यकर्ता हो
सुदन गुरुङले आफैले भन्नुभएको छ, छानबिन गर्नुहोस्, बकाइदा स्वच्छ तरिकाले छानबिन गरेर मेरो गल्ती छ भने मलाई कारवाही गर्नुहोस् भनेको छ सुदन गुरुङजीले। तपाईँ यहाँ सडकमा उफ्रिराख्नु भएको छ, यसरी सुशासन आउँछ देशमा?
होइन। सुदनले उसले हिजोको समयमा उसले कुनै किसिमको पनि उसले एउटा देशलाई एउटा देशप्रति उसले कुनै पनि नराम्रो काम गरेको छैन। त्यसले गर्दा सुदन गुरुङ जस्तो व्यक्ति आउनुपर्छ भन्ने म लगायत सम्पूर्ण व्यक्तिको एउटा चाहिँ चाहना हो।
उहाँमाथि सिंहदरबार जलाएको आरोप छ नि,
सिंहदरबार जलाउँदा म नेपालभन्दा म जापानमा थिएँ, म सुनेको थिएँ, तर सुदन गुरुङले जलाएको होइन, यो सरासर गलत हो।
सुन्नुभएको त होला नि।
यो
उहाँ टोपको सदस्य पनि हो भन्ने छ, कृति तिब्बतको पक्षमा हुनुहुन्छ भन्ने छ, उहाँको ठुलो उहाँमाथि त्यो पनि आरोप छ।
त्यस्ता आरोप त कति लागिन्छ लाइन्छन् कि, आरोप त कति लाउँछन् लाउँछन्। यो चाहिँ यो सतीले सरापेको देश हो। यो देशमा राम्रो गर्नेलाई यहाँ राम्रो हुँदैन, यसरी बुझ्नु पर्यो हामीले।
के के राम्रो गर्यो 1 2 3 भन्नुहोस् त। सुदन गुरुङले राम्रा गरेका कामहरू भन्नुहोस् के गरे भन्नुहोस्।
राम्रो गरेन। हिजोको दिनमा एउटा चाहिँ न्यायको भिख माग्दै एउटा चाहिँ यौन हिंसाबाट एउटा चाहिँ पीडित भएकी महिला यो यहाँ यो सडकमा न्यायको एउटा चाहिँ भिख माग्दै गर्दा गृहमन्त्री जस्तो व्यक्ति, पदीय व्यक्ति आएर एउटा चाहिँ उसलाई सान्त्वना दिने काम गर्यो होइन।
ठुलो ठुलो महान काम भयो।
त्यो ठुलो महान काम हो। कुनै गृहमन्त्री आएर गरेको हिजोको दिन गरेको नि एउटा चाहिँ रेकर्ड छ।
निर्मला पन्तको हत्यारा पत्ता लगायो,
पत्ता लगाउनु नपाउँदा उसलाई चिप लाग्यो त अनि
इनिसा पीको अहिले पनि यहाँ तपाईँको यहाँ इनिसा पीको कति महिना भइसक्यो यहाँ बलात्कार भएर बसेको, पत्ता लगाउनु भयो उहाँले?
होइन। उसको पनि छानबिन हुँदैछ, छानबिन गर्दैछ, गर्ला। उसले निर्मला पन्तको हत्यारा पनि पत्ता लगाउने क्रममा थियो, उसले अब बिचमा उसलाई चिप लाग्यो नि त। अनि
अब के गर्नुहुन्छ त्यसो भए सुदन गुरुङलाई गृहमन्त्रीमा फिर्ता नआउन्जेलसम्म तपाईँहरू सडकमा र्याप गाएर सपोर्ट गर्नुहुन्छ?
सुदन गुरुङ गृहमन्त्रीमा नआउन्जेल हामी यहाँ र्याप गाउँदै नाच्ने बस्ने हो, हाम्रो माग यति रहन्छ, सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्काउनुपर्छ।
अब बालेनले मान्छन् तपाईँले भनेको,
बालेनले मान्न पऱ्यो नि त।
के भन्नुहुन्छ त बालेन सरकारलाई?
यदि बालेनले नै बालेन जनताको सरकार होइन र, यदि बालेनले जनताले भनेको कुरो बालेनले नमाने भोलि बालेनलाई पनि त भोलि समस्या पर्ला नि त। जनताले भोट जिताएर पठाएको होइन बालेनलाई, तिनै जनताले भोलि बालेनलाई विरोध गर्न थाल्यो भने सरकार कति ठुलो कुरो हो त्यो, ठुलो कुरो होइन नि त्यो।
अब तपाईँले अगाडि नै भन्नुभयो सुदन गुरुङले एकजना महिला शोभा पाठककै नाम लिउँ न, उहाँलाई पटक पटक भेट्न आउनुभयो, तर उहाँले आज कुटाइ खानुभयो नि सुदनको पक्षमा आउँदाखेरि, के भन्नुहुन्छ यो विषयलाई?
हजुर हजुर, यो विषय त बडो गम्भीर लाग्यो मलाई। म त्यहाँ बसिरहेको थिएँ, त्यहाँ हेर्दै पनि थिएँ। उताबाट 10देखि 12 जना महिला आएर एक्कासी उसलाई हात हाल्यो, तँलाई मार्छु नमारी छोड्दिनँ भने जस्तो पनि सुनेँ कि मैले कता कता।
शोभा पाठकलाई भनेको त्यसो
शोभा पाठकलाई भनेको सुनेँ मैले, त्यहाँबाट गएर हात हाल्यो। हाम्रो एकजना भाइ, हाम्रो भाइले ठुलो भूमिका भाइ एउटा बहादुर गुलमेलीको छोरो एकदम बहादुर रहेछ बाबु, तिमीले उसलाई बचायो, सायद तिमी नभए त शोभा पाठकलाई आज भुत्लाएर छाड्थे हो।
बचाउनु भयो उहाँले हो? अनि यो देशमा के हो भने सुदन गुरुङ गृहमन्त्री नहुँदाखेरि यस्तो चाहिँ अब अराजकता फैलिन थाल्यो, गृहमन्त्री छैनन् देशमा, कसरी न्याय पाउने देशमा?
यो देशमा कानुन एकदम फितालो छ के भने तपाईँले बुझ्नुभयो भने यो देशको सरकार निरीह छ, यो देशको चाहिँ यो हाम्रो कानुन लाचार छ, अदालत लाचार छ, एकदम निरीह कानुन, निरीह सरकार, निरीह प्रशासन हुनाले हामी जनताहरू, हामी एउटा चाहिँ निमुखा जनताहरूले सधैँ यो अवस्था भोग्नु परेको अहिले होइन, सर्दियौँदेखि यो अवस्था भोग्दै आइरहेका छौँ के।
अब के भन्नुहुन्छ तपाईँको जस्तो एउटा पीडित महिला हुन् शोभा पाठक होइन, उहाँलाई कसले आएर त्यसरी हातपात गर्यो होला, कुट्यो होला, तपाईँलाई के लाग्छ?
हजुर हजुर, मलाई के लाग्छ भने उहाँको विपक्षी कोही होला, अब रिसिभी भएको मान्छे त्यही त हो नि, रिसिभीले आएर लड्ने त हो नि, झगडा गर्ने त हो नि। अब कुनै के अब शोभा पाठककै मुखबाट सुनेको यो यसमा चाहिँ अब ठुलै मान्छेको हात छ, न म यहाँ आएको कसरी थाहा हुन्थ्यो, यसै एक्कासी मलाई यसरी, मलाई आज यसरी मलाई कुटियो, आज मेरो चाहिँ यो यसरी चाहिँ ज्यान मार्नेसम्मको यो किसिमको हरकत गरियो भन्नुहुन्थ्यो। अब त्यो होला, त्यसरी होला।
अब तपाईँलाई अन्तिममा सोधेँ मैले, सुदन गुरुङजीको पक्षमा तपाईँ आउनु भएको छ, तपाईँलाई के लाग्छ सुदन गुरुङजीको राजीनामा चाहिँ ठुलो शक्ति चाहिँ लागेको छ उहाँलाई हटाउनको लागि जस्तो लाग्छ कि उहाँले गल्ती नै गरेको होला कुनै लाग्छ तपाईँलाई, के लाग्छ?
हजुर, सुदन गुरुङले गल्ती गरेको पटक्कै होइन। सुदन गुरुङ के अरे गृहमन्त्रीमा आएदेखि मलाई लाग्थ्यो दुई चारवटा कानुन संशोधन हुन्छन् कि होइन। यहाँ त एउटा कस्तो कानुन छ, यो कानुनहरू यो एकदम काम नलाग्ने कानुन छन् त्यसमा हो, ती कानुन संशोधन हुन्छन् जस्तो लाग्थ्यो। अब सुदन गुरुङलाई अब लाग्छ अब भोलि अब छानबिन समिति छ होइन, कानुन छ, अब सर्वोच्च अदालत छ, त्यसपछि अब विश्व अदालत छ।
फर्किन सक्नुहुन्छ नि
अब भोलि उसले एउटा निष्पक्ष छानबिन गरोस् होइन। एउटा जनताहरूको चाहना छ, युवाहरूको चाहना छ, सुदन गुरुङ पुनः गृहमन्त्रीमा आउनै पर्छ भन्ने चाहना छ, कामना गरौँ, अवश्य गृहमन्त्रीमा सुदन गुरुङलाई हामी देख्न पाइन्छ।
सुदन गुरुङ, त्यसो भए छानबिन भयो भने फेरि बालेन सरकारले उहाँलाई गृहमन्त्री बनाउने सम्भावना देख्नुहुन्छ। जस्तो पहिला जनार्दनलाई चाहिँ अर्थमन्त्रीबाट राजीनामा दिन लाएर छानबिन गरेर क्लिन चिट पाएर फेरि अर्थमन्त्री हुनुभएको थियो, त्यसै गरी
अब बालेन सरकार त बोल्दै बोल्नुहुन्न, उहाँको त कुरै नगरौँ। अब जनताको मतले, जनताले, हामी जनताहरू सब मिलेर दबाब दियो भने अब गृहमन्त्रीको माग गरियो भने उहाँ आउने सम्भावना बढी छ।
बढी छ है।
हजुर
अब मैले अन्तिम प्रश्न गरेँ, जस्तो अहिलेको बालेन सरकारले नेपालमा भएका जति पनि जबरजस्त सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू पार्टीका छन्, विद्यार्थी सङ्गठन छन्, त्यसपछि आएर कर्मचारीका ट्रेड युनियनहरू छन् होइन, अनि शिक्षकहरूका छन्, किसान सङ्गठनहरू, सबै सङ्गठनहरू खारेज गर्ने निर्णय गरेको छ अथवा खारेज गर्ने भनेको छ।
हजुर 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 हजुर।
यो विषयलाई कसरी लिनुभएको छ?
अब म पनि आरआर पढेको विद्यार्थी हो है, मलाई लाग्छ यो विद्यार्थी सङ्गठनको कामै छैन। अब विद्यार्थी सङ्गठन छ नि, जति सङ्गठन छ नि नेपालमा, अब मैले विरोध गरेन होइन, फेरि होइन, म आफू विद्यार्थी हुनाले विरोध गरेको होइन, म नि एउटा चाहिँ ह्युमेनिटीको विद्यार्थी हो। तर विद्यार्थी सङ्गठन भन्ने तर लास्टमा गएर उही पार्टीका झोली बनिन्छ सबै। त्यसले गर्दा यो विद्यार्थी सङ्गठन खारेज भएको म एकदम खुसी छु।
बालेन सरकारले त्यो सही गरेको छ, आफ्ना विचार राख्न नपाउने,
यो त ठिक गरेका छन् होइन, विचार त राख्न पाउनु त्यो यो झोली
बालेन आफू बोल्नुहुन्न, अरूलाई विचार राख्न दिनुहुन्न, अनि कस्तो जान खोजेको कहाँ हो?
होइन, उसले नबोली नबोली राम्रो काम पनि गरेको छ भन्नु पऱ्यो नि त हामीले।
जस्तो भनौँ न, एक दुईवटा के काम गर्यो सरकारमा आइसकेपछि?
अब गऱ्यो नि त अहिले यी आज सुकुम्बासी यो काठमाडौँ यस्तो घिन लाग्ने थियो, आज भन्दा रुवा छैन।
गरिबहरूले रुवाएको छ,
गरिब वास्तविक गरिब रोएको छैनन्, वास्तविक गरिबले बल्ल अब आश्रय पाउँछन्। अब हेर्नुहोस्, हिजो बिहान सुकुम्बासी भने ए यत्रो बिल्डिङ बना भाडा खाने मान्छे अर्को रहेछ। अब छानबिन गरिसक्यो त, अब 4-5 जनासम्म 23 जना सुकुम्बासी त छानबिन गरेर होइन थियो
त्यो छानबिन गर्नु पऱ्यो नि सर। देशैभरि जम्मा 23 जना मात्र छन्।
यहाँ मात्रै।
त्यसो भए नेपालबाट गरिबी मुक्त भएको अब बालेन प्रधानमन्त्री बनेपछि
अब गरिब मुक्त त कसरी हुन्छ भने अब सुकुम्बासी बस्ती बर्सातको समयमा यहाँ एकदम जनतालाई गाह्रो थियो, सास्ती थियो, सास्ती भोगेका थिए, तपाईँमा देखेको कुरा हो। कतिको चाहिँ अब घरै बगाउने, अब बिस्तारै बगाउने, ग्यास बगाएको मैले देखेको थिएँ पोहोर होइन। अहिले अब यो नहोस् भन्नको लागि अब नागार्जुनमा उहाँले एउटा चाहिँ जुन बिल्डिङ अवस्थित थिए,
बाबुराम भट्टराईले गर्नुभएको, बाबुराम भट्टराईले चाहिँ
बाबुराम भट्टराईको सरकारको पालामा भएको भन्नुहोस्, उसले गरेको होइन भन्नुहोस्।
बालेनले पनि होइन नि त, बालेनले गर्नुभएको भन्नुभयो, त्यही भएर चाहिँ बाबुराम भट्टराईको पालामा भन्नुभएको
बालेनले अब यो बालेनले एउटा चाहिँ नियम त जारी गर्यो नि त, उसले नीति त जारी गर्यो नि त, यो मानेमा त हाम्रो बालेनले भन्नु पऱ्यो नि।
होइन। अरूले गरेको कुरा किन स्वीकार्नु तपाईँ? यति अन्धभक्त किन हो भने क्या?
होइन, बालेन मैले के बाबुराम भट्टराईले गरेको त गरेन त मैले भनिनँ, तर बाबुराम भट्टराईको पालामा भएको भने क्या मैले,
पुरै ताप्नु भयो एकैछिनमा। बालेनले चाहिँ गरेको बाबुराम भट्टराईको पालामा भएको।
बाबुराम भट्टराईको पाला निर्माण भयो, अहिले बालेनले अहिले सुचारू गर्दैछन्।
अहिले हेर्नु त यस्तो महँगी छ, तपाईँ केरा किन्नुभयो भने 400 रुपियाँ दर्जन छ यार। कसरी कसरी खानुहुन्छ तपाईँ?
म त केरा खान्न, म त केरै खान्न, अनि के भन्नुहुन्छ त
यो बालेन सरकारले के गर्छ? अब चामल यस्तै महँगो छ, ग्यास पाइँदैन, पेट्रोल हेर्नुहोस् तपाईँ हिँड्ने स्थिति छैन अहिले। महँगी के भन्नुहुन्छ बालेन सरकारलाई? महँगीका पक्षमा हो तपाईँ?
अब बालेनलाई यस्तो भन्ने, अब हामीहरू सबैले मेरो एउटा माग के छ भने हामी सबै जनताको मिडियाको एउटा माग पनि हुनुपर्छ।
महँगी पनि एकदम ठिक छ बालेनले गरेपछि।
होइन, महँगी त अब यस्तो छ, हामी देशमा हामी निर्भर छैनौँ के, हामी खालि अरूको देशमा निर्भर छौँ।
यहाँभन्दा अगाडि निर्भर थिएन, सस्तै थियो सबै कुराहरू।
धेरै महँगी त बढाएको छैन
100 रुपियाँ दर्जन केरा खाइन्छ, 300 रुपियाँ मैले इक्जाम्पल मात्र दिएको,
हजुर, केरा मात्रै बढाएको छैन, चामल पनि बढाएको छ, त्यो धेरै बढाएको छैन।
मैले समग्र खाद्यान्नको कुरा गर्दैछु तर इक्जाम्पल दिएको मैले।
अहिले मलाई लाग्छ विश्वभरि नै महँगी छ।
कसरी छ पेट्रोलको भाउ यहीँ इन्डियामा 94 रुपियाँ लिटर छ, नेपालमा 219 रुपियाँ लिटर कसरी भयो सर?
उहाँको आइसीलाई यहाँ 60 त बढी नि त हुन्छ नि, 100को यहाँ 60 हुन्छ, 160 हुन्छ त अनि त।
बालेनले जे कुरा गरेको पनि सही छ भन्ने कुरा हो तपाईँको,
होइन, बालेनले सही कुरालाई सही भन्नुपर्छ, हामी स्वीकार्नुपर्छ।
सही भन्नै पर्छ।
देश तपाईँ हाम्रो होइन र, तपाईँ हामीले परिवर्तन चाहेको होइनौँ र, तपाईँले देशको लागि परिवर्तन चाहनु भएको छैन र।
भनेन भने बोल्ने स्थिति छैन। होइन चाहेको हो, त्यही भएर त हामी नेपालमा छौँ नि।
हो, यो बिस्तारै ब्यालेन्समा आउँछ, यो आउने क्रममा छ। बालेन सरकार लागिरहनु भएको छ, काम गर्नुहुन्छ उहाँले। एउटा व्यक्ति हो, एउटा पढे लेखेको व्यक्ति हो, त्यस्तो व्यक्ति देशलाई चाहिन्छ। देशले राम्रो, साँच्चीकै देशले राम्रो व्यक्ति
पढे लेखे त पिएचडी गरेका बाबुराम पनि प्रधानमन्त्री भएकै हो नि सर, नेपालमा केही गर्न सकेन।
चिप्लायो क्या। मैले अघि भने त राम्रो मान्छेलाई चिप्लाउँछन् भने नि त मैले अघि, के बालेन जस्तो खम्बिर भएर टिक्न सक्नु पऱ्यो के अरे। अब बाबुराम भट्टराई
अब एक महिना भएको छ, दुईजना मन्त्री चोइट, अब एक वर्षमा कति मन्त्री चोइट हुने हो थाहा छैन।
यो त छानिनै पर्छ, फिल्टर हुनु त राम्रो मान्छे आउनुपर्छ नि, चाहना हामी राखौँ न, राम्रो हुन्छ।
राम्रो होला त्यसो भए। बालेनप्रति पूर्ण विश्वास छ तपाईँको?
बालेनप्रति पूर्ण विश्वास छ, सुदनप्रति पूर्ण विश्वास छ।
सुदन त अब राजीनामा दिइसक्यो, उनको मतलबै भएन अब।
त उसलाई ल्याउने हामीले पहल गरौँ न, सबैले एउटा मिडियाबाट पहल गरौँ, सबैले पहल गरौँ भन्ने मेरो एउटा चाहना के।
ल हस्, समय दिनुभयो तपाईँलाई धन्यवाद सर।
त धन्यवाद, हस्, खुसी लाग्यो बोल्ने अवसर पाएँ। सम्पूर्ण मिडियाहरूलाई एकदम हार्दिक धन्यवाद व्यक्त गर्दै तपाईँको एकदम प्रगति होस्। म जुन शब्द बोलेको छु मिलाएर हालिदिनु होला, 10 मिलियन 20 मिलियन सबको भिडियो जानुपर्छ।
ए एकदम मिलाएर बोल्नु।